दर्शकबिन, भारतको कोइला खाटमा कोइला काट्दै काट्दा 200 जना भन्दा माथिको मृत्यु भयो। मृत्यु भएकोमा बाँचेर आउने चाहिँ उहाँ हुनुहुन्छ भने उहाँको भाइको पुरै यहाँ शरीरदेखि माथि कालो हुने डढेको छ, निकै बेहोस अवस्थामा र हस्पिटल लानै चाहिँ पैसा नभएर बिजोग अहिलेसम्म बसिरहेको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र उहाँको श्रीमती उहाँ भने उहाँको मम्मी 81 वर्षको हुनुहुन्छ र निकै बिजोग तरिकाले कसरी त त्यत्रो ब्लास्ट भयो, त्यत्रो बम ब्लास्ट कसरी भयो र धेरै नेपालीहरू ज्यान गए र धेरै नेपालीको चाहिँ लास आएको छ र कोहीको आएकै छैन। तपाईँको पनि आफन्तहरू कोइला खाट अथवा मेघालयन सिलाङ गएको छ भने तपाईँहरू तुरुन्तै जानुहोस् त्यहाँनिर, त्यहाँ किनभने त्यहाँको लास मान्छेहरू आउनु दिँदैन, त्यो त्यस्तो खालको कानुन छ त्यहाँभित्र। आउनुहोस्, सुनौँ प्रत्यक्ष उहाँको बाट। र योभन्दा अघिल्लो भिडियोमा पनि निकै कुराकानी गऱ्यौँ, अब हामी फेरि पनि कुराकानी गर्छौँ। राम्रो बुझ्नुहोस्, यो निकै दुर्लभ घटना हो, निकै अनौठो घटना हो। दर्शकवृन्द नमस्ते।
नमस्ते हजुर। के गर्नु, यो कोइला खातमा दुखी दयाली गरेर कोइला काटेर ज्यान पालो गर्नुपर्ने थियो। अब त्यही कारणले पुसको 1 गते भाइ उहाँ मेघालय पुगेको थियो। मेघालय पुगेपछि जस्तै उहाँ कोइला काट्नलाई त्यही क्वारीमा चाहिँ कोइला काट्दै गरेको थियो, भाइले कोइला काट्दै गरेको थियो। म चाहिँ अर्कै फाल्टु क्वारीमा काम गर्दै गरेको थिएँ। दुई दाजुभाइ नै कोइलै काट्ने कार्यक्रममा थियौँ। तर कोइला काट्दा काट्दै अनि अन्य त्यस्तै जस्तै अर्को क्वारीमा चाहिँ त्यहाँनिर बलास्टिङ लगाएर चाहिँ फुट खेद्दै थिएँ। फुट खेद्दाखेरि बलास्टिङ लगाएको थियो। बलास्टिङ लगाएपछि जस्तै आगजानी भयो। त्यहाँ जस्तै ज्वालामुखी फुट्यो, त्यहाँ चारवटा क्वारीमा आग लागि भयो। चारवटा क्वारीमा आग लागि हुँदाखेरि निकैजनाको ज्यान गयो। अब लगभग दुई अढाई सौ जस्तो लगभग गयो होलान् ज्यान चाहिँ।
कतिजनाको गयो?
त्यहाँ त्यति बङ्गाली, खसिया, नेपाली गरेर त्यति गए। तर नेपाली अब लगभग अब नेपाली चाहिँ 150 होलान्, तर नेपालीको ज्यान त अब निकालियो,
150 जस्तो चाहिँ नेपालीको ज्यान गयो।
नेपालीको गयो होला जस्तै।
अब त्यो कोइरीबाट तपाईँ कसरी बाँच्नुभयो त?
त्यो गोइरीमा चाहिँ त्यो दिन चाहिँ म त्यहाँ पसेको थिइनँ। म जस्तै त्यहाँबाट यहाँ काम गर्दिनँ, म अर्को क्वारीमा जस्तै पाया खाने कार्यक्रममा मेरो एउटा भाइले बोलाइरहेको थियो, काइँला भन्ने भाइले बोलाइरहेको थियो र म यहाँ नगर्ने, म भोलि म अन्त सर्छु भनेर मैले चाहिँ मेरो झोला झ्याम्टा जस्तै जब ओढ्ने ओछ्याउने बोकेर म त्यहाँबाट गाडीमा लोड गरेर म चाहिँ उता जाँदै थिएँ। म जानु भनेर जस्तै म त्यहाँ गाडीमा उठेर 5 मिनट मात्रै गाडीमा हिँड्ने बित्तिकै बमबरस भयो। त्यसरी भएपछि जस्तै आगजानी भएपछि म गाडीबाट हाम फालेर मेरो दाइ भाइहरू गए भनेर अनि दाइ भाइहरूलाई खोज्न थालेँ। भाइलाई चाहिँ बल्ल एउटा आफ्नै कोखाको भाइलाई चाहिँ भेटेँ। जस्तै
कसरी भेट्नुभयो त? कालो न कालो डढेको छ, चिन्नै नसकिने अवस्था छ, यहाँसम्म डङडङ गनेर छ, झिँगाहरू भन्किरहेछ। र अघि उहाँको भाइसँग नि हामी कुराकानी गऱ्यौँ र अघिल्लो भिडियो नि कुराकानी गरेछौँ। बोल्नु सक्छ, आँखाहरू कम छ, त्यस कारणले तपाईँले सहयोग गर्नुहोस्। यो भिडियो देख्ने बित्तिकै तपाईँले नदेखेको जस्तो नगर्नुहोस्, एउटा सेयर एउटा कमेन्ट गर्नुहोस्, किनभने यो भनेको वन हो, आगो लाग्यो हो, यो भनेको इमर्जेन्सी, तत्कालै 30-40 हजार पैसा भयो भने उहाँ बच्न नै सक्छ है। अब फेरि कुरा
त्यही भएर मेरो त आर्थिक पनि मेरो पनि कमजोर। मेरो भाइ भनेको चाहिँ जस्तै अब ससुरालीको घरमा बसेर उसको भनेको केही आइस्रोत भन्ने केही छैन। त्यही कोइला काटेर नै त्यसको 3 भाइ छोराहरूलाई यसो पालन पोषण गरिरहेको थियो। तर अब भाइको यस्तो हालत भयो। अब बुहारी एकदम सोझो छन्, बोल्न सक्दैनन्। अब घरमा भनेको आर्थिकको नाममा एउटा गाई छ, एउटा गोरु छ, अरू केही पनि छैन। त्यहाँ खाउँ भन्ने केही पनि छैन। अब ससुरालीको जग्गा के कति छ, त्यो ससुरालीको जग्गामा यसो अलिअलि उब्जनी लगाएपछि अब त्यो ससुरालीहरूले नि निःशुल्कै छोडिदिरहेछन्, त्यही खाँदै बसेको छ, अरू केही पनि छैन।
अब त्यो त हो कि, तर निकै अचम्म लाग्छ, यो त दुर्लभ दुर्घटना होइन?
दुर्लभ घटना भयो। अनि त्यही भएर देश विदेशमा बस्ने दाइ भाइलाई अथवा इष्टमित्रहरूलाई सबैलाई म आर्थिक सहयोग मागेर भए पनि मेरो भाइ बाँच्छ कि भनेर म नि प्रयाण गरिरहेछु।
होइन,
मसँग भएको अलिअलि आर्थिक भएकोले यसो
हात जोडेर माग्नुहोस् न देश विदेशबाट।
देश विदेशमा मलाई मेरो आर्थिक छैन, मेरो भाइलाई जसरी भए पनि बचाइदिनुहोस्। अब के गरौँ, मैले गर्ने क्षमता छैन, मेरो केही कमाइ भन्ने म पनि यसो गिटी कुटेर यसो बसेर खाँदैछु। अब केही छैन उपाय मेरो पनि।
अहिलेसम्म पैसा नभएर हस्पिटल लगेको छैन, त्यस कारणले अब यस्तो घटना भनेको कति कति वर्षपछि यस्तो घटना हुन्छ, कोही सयौँ वर्षमा हुन्छ, कोही पचासौँ वर्षमा यस्तो घटना हुन्छ, ठुलो घटना हुन्छ। त्यहाँनिर कोइलाखाट सिलाङ अथवा मेघालयन, त्यहाँ चाहिँ अब सिलाङ पनि भन्छ, तपाईँहरूको मान्छे नै सायद गएको होला, तपाईँहरू जानुहोस्। त्यहाँ त लास पनि पुर्याएर पठाउँछ, मऱ्यो भने पनि लास आउँदैन। उहाँ चाहिँ सेम दाई हुनुहुन्थ्यो र धन्नै कसरी चिन्नु भएर ल्याउनु भएछ, कसरी चिन्नु भयो दाई भाइलाई?
मैले चाहिँ भाइलाई चाहिँ मैले निकाल्न जाँदाखेरि चाहिँ भाइलाई चाहिँ त्यो खोकीबाट पहिलेदेखि नै अब खोक्थ्यो, खङ खङ खोकिराख्थ्यो, सुर्ती बिडी खाइराख्थ्यो, खोकिराख्थ्यो, खोकैबाट नै चिनेर अनि यसरी निकालेर बाहिर गाडीबाट निकालेर जस्तै त्यो सुरुङबाट माथि निकालियो। माथि निकालेपछि मलाई जाडो भयो जाडो भयो भन्न थाल्यो। अनि हतार हतार गाडीमा उठाएर गाडीमा त्यति बेला पुरै डढेको थियो, पुरै ल्याङफ्याङै भएको थियो।
त्यतिखेर कालो डढेको थियो त्यो कि त
ल्याङफ्याङै भएपछि अनि मैले चाहिँ हतार हतार गाडीलाई भनेर गाडीलाई रिजर्भ गरेर
कसरी बच्न सफल भएछ त भाइ चाहिँ?
भाइ बच्न सफल चाहिँ एउटा पानीको नाला रहेछ, त्यो नालामा चाहिँ अब हुन्डरीले उहाँ पुरा छ, लड्दै पड्दै उहीँ पुगेछ। पुगेपछि त्यो पानी अलिकति यस्तो गड्डा थियो, गड्डामा त्यो पानीमा लटपटिएछ। लटपटिएपछि मुनियाको कपडा चाहिँ जस्तै सुरुवालहरू लगाएको छ त्यो चाहिँ भिजेन छ, के अरे भिजेछ र त्यसले चाहिँ आगो टिप आग जाने भएन छ। माथिवटाको कपडामा जति थियो त्यो भएको अगाडि पछाडि पुरै अनुहार सनुहार सबै गाडाङ गुडुङै गएको।
होइन, त्यो चाहिँ यस्तो होली हुन्छ त्यहाँ, मैले अब भिडियोमा चाहिँ देखेको होइन, त्यस्तो पस्नुपर्छ, डोको लिएर पस्छन् होइन, अनि खुन्छन् पनि, यस्तो खुन्छन् पनि पैँतीले होइन।
हजुर, होइन होइन, हजुर। त्यो यस्तो हुन्छ, कस्तो भनेपछि 2-2.5 फुट मात्रै अग्लो हुन्छ, 2 फुट अग्लो हुन्छ, सुरुङ हुन्छ, भित्र सुरुङमा खनेर जानुपर्छ।
2 फुट भनेको यतिको यतिको मात्रै, यतिकोमै पस्नु पर्यो।
त्यति नै, त्यतिकैमा पस्नुपर्छ। अनि यति 8 इन्चे 9 इन्चे 10 इन्चे चक्का हुन्छ, त्यो काठको ठेला बनाएको हुन्छ, त्यो ठेलाबाट तानेर बाहिर निकाल्नुपर्छ। बाहिर निकालेर जस्तै अब हामीलाई चाहिँ बाक्सा हिसाबले अथवा गाडी हिसाबले त्यो ठेला हिसाबले दिन्छन्। अहिले चाहिँ ठेला हिसाबले छ, पहिले चाहिँ बाक्सा हिसाब थियो, अहिले चाहिँ ठेला हिसाबले दिन्छन्। एक ठेला बराबर 150 140 त्यस्तै दिन्छन्। त्यतिकै रोजगार हुन्छ। लगभग रोजगार गर्दाखेरि दिनभरिमा 1500 रोजगार हुन्छ। त्यति 1500 उहाँको आइसी 1500 हुन्छ। त्यतिका लोभले हामी चाहिँ त्यही काम गर्छौँ। र जस्तै अब त्यहाँबाटै त्यहाँ नेपाली लगभग लगभग होला नि, त्यहाँ आधा नेपाली त लगभग लाखभन्दा उकालो होला नि त्यहाँ नेपालीहरू चाहिँ छन चाहिँ सबै सरदारदेखि लिएर बैदारहरू गर्नेहरू तिनीहरू सबै गरेर काम गर्ने त्यति चाहिँ गयो नेपालीको।
धेरै होला नेपालीहरू त्यहाँ, 150 जना नेपालीको त ज्यान गयो। अझ धेरै गयो कि त्यो अब होलभित्रको कुरा हो, कसले त जान्नु,
अब त्यो अब मैले पनि अब साक्षी चाहिँ अब यतिजना भनेर गनेको होइन, अब त्यो भित्र चाहिँ अनुमान चाहिँ मैले गरेको 150 जना जति चाहिँ गयो होला नि भन्ने कुरो गरेको।
अझै धेरै गयो होला नि त्यहाँ। अब त्यो एरिया हो, ठुलो एरिया छ
त्यो अब त्यो मैले चाहिँ अब साक्षी त अब देखिनँ होइन। अब कुन कुन त्यहाँ धेरै जसो बङ्गाली र नेपाली मात्रै गएको हो, अरू खसियाहरू पनि अलिअलि चाहिँ गएकै हुन्।
त कसले चाहिँ ब्लास्ट हानेछ हौ त्यत्रो बम ब्लास्ट कसले हानेछ त्यस्तो?
त्यो बम ब्लास्ट गर्ने चाहिँ अब नेपाली नै थिए अरे सरदार चाहिँ, नेपाली चाहिँ खोइ यहाँ कहाँ यो त्यो चाहिँ थाहा भएन, नेपाली नै थिए अरे।
कहाँको रहेछ त्यो? त्यो त बाँचेन होला,
त्यो सरदार भागिहाले त्यहाँ बम ब्लास्ट गरेपछि, त्यो सरदार पनि भागे, त्यो जुन बम ब्लास्ट गर्नेहरू पनि भागिहाले। त्यहाँ भएको सरदारहरू, त्यहाँ भएको मालिकहरू टाकटुकै भागे।
अब पक्रिँदैन त्यो त्यसलाई।
त्यो मालिकहरूलाई खोजी खोजी चाहिँ जाहेरी भइराखेको छ अरे, तर यहाँ छन् भन्ने कुरो थाहा छैन, सरदार पनि छैन। अब
होइन, बम चाहिँ किन हानेर भागेको तिनीहरू?
2 हप्ताको जस्तै 2 हप्तामा पेमेन्ट गर्ने चलन गरेको थियो, एक हप्ताको चाहिँ पैसो लगभग लगभग एकजना बराबर त्यही 10-15 हजार पैसो पाउन थियो होला। त्यो पैसो नदिकन भागे तिनीहरू, अनि भागेपछि कहीँ पनि भेटिएन।
होइन, त्यो बम ब्लास्ट गर्नुको कारण चाहिँ के रहेछ त?
त्यो बम ब्लास्ट गर्न चाहिँ यस्तो कारण चाहिँ के थियो भनेदेखि त्यहाँनिर अब ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ फटाएर जान्छ। त्यो फुट खेद्नलाई फुट हिसाबले 1500 रुपियाँ फुटले दिन्छन्। अनि त्यो 1500 फुटको दरले अनि उहाँ चाहिँ त्यो बम ब्लास्ट गर्छन्। बमले झारिदिन्छ ढुङ्गा चाहिँ। अनि त्यो ढुङ्गा झारेपछि फुट खेद्दै खेद्दै गएपछि कोइला भेट्छ, अलिक हाइट कोइला भेट्छ, अनि त्यही अनि कोइला काट्ने हो।
अनि त्यो जानी जानी हानेको हो कि
त्यो जानी जानी चाहिँ मलाई पनि त्यति थाहा भएन। अब जानी जानी त अब त्योभन्दा पहिले पनि त्यस्तो आगजानी भएको भनेर यो ब्लास्टिङ चाहिँ बन्द गरेको थियो। तर फुट खेद्नेमा मात्रै अब यो कोइलामा पनि पहिले चाहिँ ब्लास्टिङले काम गर्ने गर्दै थिए, तर त्यति बेला चाहिँ कोइलामा चाहिँ बन्द गरेको थियो। त्यही ढुङ्गा फटाउन, ढुङ्गालाई चाहिँ फुट खेद्नलाई चाहिँ ढुङ्गामा चाहिँ बम पड्काउँदै थिए।
होइन? त्यति जोखिम त्यति खतरनाक भने त्यहाँ किन काम गर्नु हामी 1500को लागि?
खै के खै त रोजगार पाइएन, नेपालमा रोजगार पाइएन, यस्तै भयो। अब छोराछोरी पाल्नै पर्छ, बेरोजगारी भइयो, अनि छोराछोरी पाल्नका लागि अनि म चाहिँ अब त्यो दिन चाहिँ पसिनँ भन्दा पनि म सर्ने दिन थियो।
धन्य तपाईँ केही हुनुभयो भएन होइन, नसरेको भए तपाईँ पनि पस्नु चाहिँ पर्ने हो नि,
मैले चाहिँ म पनि मर्ने, म पनि पर्ने हो। म चाहिँ अब जस्तै उहाँको रातिको 3 बजे काममा पस्नुपर्छ। म काम गर्दाखेरि चाहिँ त्यही जुनै झोलमा पनि काम गर्दाखेरि म रातिको 3 बजे चाहिँ कन्टिन्यू नै पस्थेँ। म त झन् पहिले मुखै चाहिँ मै नै पर्थेँ, मुखैमा पर्थेँ म।
मुखैमा पर्नु थियो। आमामामा, राम राम राम।
दर्शकबिन, यो भिडियो तपाईँले हेरेर पनि नहेरे जस्तो नगर्नुहोस्। यो एकदम 40 लाखभन्दा माथि चाहिँ खर्च लाग्छ भनेपछि उहाँहरूले हस्पिटल लगेको छैन, यो बन केस हो। त्यो कारणले पैसा हुँदाखेरि उहाँ निको नै हुन्छ। किन भन्दाखेरि यो अन्डा छ तलको, त्यो चाहिँ पानीले जोगायो, त्यो पानीमा डुबेपछि यहाँदेखि माथि चाहिँ पुरा डढेको छ। त्यो पनि यत्रो दुलोमा हुन्छ त्यो सिलाङ, त्यो के अरे कोइला काट्दाखेरि पुरा आगो चारैतिर फैलिएर चाहिँ त्यस्तो खालको घटना भएको हो। मम्मी नमस्ते, हजुरको नाम?
नमस्ते। मेरो बुधमाया हो।
ए, तपाईँको छोरा त अब कमाउनु गएको रहेछ, अब के गर्ने होइन, दशा लागेछ।
के गर्नु, त्यस्तै भयो, दशा लागेको त्यस्तै भयो। पोहोर एउटा छोरो झुन्डिएर मऱ्यो, अहिले एउटा छोरो त्यस्तो भएर आयो। सबैले सहयोग गरिदिनु, दाजु दिदी भाइ सबैहरूले मेरो छोरो बचाइदिनु। मेरो छोराको आर्थिक छैन, त्यस्तै भइरहेछ। सबैले सहयोग गरिदिनु, मेरो छोरो बचाइदिनु।
मम्मी पनि दीर्घरोगी,
मलाई म नि वृद्ध रोगी भन्दा नि दमको रोगले म नि त्यस्तै रोगी छु।
कति वर्ष पुग्नुभयो मम्मी?
म एक सालै 80 एक
80-81 वर्ष पुग्नु।
81 वर्ष पुग्नुभयो, अब 83 लाग्नु आँट्यो नि त।
अनि 83 लाग्ने बेला भयो, 83 वर्ष हुँदैछु।
अब ठुलो दशा लागेछ।
मेरो
नातिहरू कतिजना छन्?
3 भाइ छन्,
उसको ऊपट्टि 3 भाइ छन्,
नातिहरू पनि त्यस्तै छन्, मसिनै ज्ञान बुद्धि छैन, बुहारी सोझी छ। के गर्नु, यिनीहरूलाई सबैले सहायता गरेर मेरो छोरो बाँच्यो भने त एक थोक गरेर त पाल्छ होला।
पाल्छ होला।
सबैले मेरो छोरालाई सहायता गरेर बचाइदिनु। मलाई यस्तै छ वर्षेनीको दशा मेरो यस्तै छ। सबैले न एकदम सहयोग गरिदिनु जति सकिन्छ हजुरहरूले, दाजुभाइ दिदीबहिनीहरूले मेरो छोरो बचाइदिनु। के गर्ने यस्तै।
दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बन्छ र तपाईँले थोरै थोरै सहयोग गर्नुभए पनि धेरै बन्छ। त्यस कारणले तपाईँले सकेको सहयोग गर्नुहोला है, नसकेको तपाईँले सेयर गर्नुहोला, भिडियो सेयर गर्नुहोला, मन कालीसम्म पुर्याइदिनु होला। त्यति मात्रै होइन, उहाँलाई तात्कालै तपाईँले सहयोग गर्नु भन्ने मात्रै हो। यो अरू जस्तो केस होइन, यो भनेको दुर्लभ केस हो, एकदम इमर्जेन्सी होइन, धेरै धेरै वर्षमा चाहिँ हुने केस हो। यस्तो केसमा तपाईँले सहयोग गर्नु भने तपाईँले सबैभन्दा ठुलो धर्म कमाउनु हुनेछ। अब यो सबै लास चाहिँ कसरी नेपालमा कुन तरिकाले आयो लासहरू?
यो उहाँ भएको लासहरू चाहिँ जस्तै मेरो दाइ पनि पऱ्यो, काकाको छोरा, भाइ पनि पऱ्यो, त्यो लास चाहिँ उहाँको पुलिसहरूले के गर्नुभयो भनेदेखि ल ठिकै छ तिमीहरूको यो लास नेपाल लान्छौँ भन्दाखेरि 75,000 लाग्छ। अब यो एउटा लास एम्बुलेन्स भाडा 75,000 लाग्छ भनेपछि चार आना पैसा छैन, कहाँबाट 75,000 ल्याउनु भनेर। अनि त्यो अब उहाँ पनि अब 2,000का दरले गोटागन्ती च्यान माटो किन्नु पर्थ्यो, 2,000का दरले बोटमा लास किनेर च्यान किनेर वहीँ डेड बडी चाहिँ वहीँ सद्गत गरेर आएको 3जनाको
ए, परै नेपाल ल्याउन नसकेर परै 2000 रुपियाँ गोटाकोमा त्यो गाड्ने ठाउँ
नेपाल ल्याउन नसकेर गाड्ने ठाउँमा किनेर 2,000को दरले किनेर अनि उहीँ नै डेड बडी उहीँ नै लासमा दबाएर आएको कर्णबहादुर र मानबहादुर अनि दुर्गाको 3जनाको चाहिँ मेरो आफन्त भन्दा मेरो आफ्नै काकाको छोरा, काकाको छोरा।
कसको तपाईँको आफन्त है? होइन, तपाईँहरू लहरे कसरी जानुभयो शिलाङ?
यसरी यो माध्यम चाहिँ कस्तो थियो भने हामी सबै नै अब 6 महिना काम गरेपछि यसो 8-10 हजार, 10-15 हजार, 20 हजार कमाइथ्यो। अनि त्यो सबैले कमाएर ल्याउने, अनि त्यस्तै अब आर्थिक छैन, अब त्यही पैसा अब बर्खाभरि खाने त्यही माध्यम गरिन्थ्यो। अनि अब हामीले यही गरेपछि त लु अलिक पैसा कमाइछ त भनेर भएपछि सबै जाने माध्यममा दाजुभाइ सबै हाम्रो शाखा सन्तानै जाने भयो। अनि खोटाङ जिल्लाको एकै घरको मगरहरू 3-4 जना 4 दाजुभाइ खोटाङ जिल्लाको पनि पर्नुभयो त्यही घटनामा।
राम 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 राम, हेर्नुहोस् त तपाईँहरू कुरो बुझ्नुभयो नि होइन? एकै घरको 4जनाको डेट होइन, 4जना। किन भन्दाखेरि हाम्रो नेपालमा आर्थिक छैन, खालि नेताहरू भोट माग्ने मात्रै, भोट मागिसकेपछि भोलिपल्ट केही नै गर्दैनन्। त्यो कारणले पनि अब उहाँहरू जोखिम मोल्छन् र एक घरको 4जनाको डेट हुँदाखेरि उहाँको त सकियो त सबै।
हजुर, 4जनाको एकजनाको चाहिँ बिहे गरेर बच्चा थियो अरे भनेको चाहिँ अब मैले नि सुनेको, अब सँगै साथी भएर बसियो। अनि अरूको त बच्चा पनि भएको थिएन, बिहा दुई भाइको बिहा गरेको, एक भाइको चाहिँ दुई भाइको गरेको थिएन। अनि एकजना हलेसीको के अरे हलेसीको रत्न राई भन्ने 50 वर्षको उमेरको हुनुहुन्थ्यो, उहाँ पनि पर्नुभयो। अनि मलाई थाहा भएको चाहिँ एकजना चाहिँ अनि एकजना नेपाली नै आसामको, त्यसको नाम चाहिँ मलाई त्यति स्पष्ट थाहा भएन, एकजना आसामको गुरुङ पर्नुभयो।
कहाँ कहाँको थाहा छ तपाईँलाई?
अनि मलाई थाहा भएको चाहिँ जम्मै 5-6 जना त्यति मात्रै हो।
त्यति मात्रै थाहा भयो। अरू त लास त धेरै निस्क्यो होला, पुरै डढिसकेको होला नि त।
मलाई चाहिँ थाहा भएको। लास त थुप्रो थियो। अब जस्तै राख्ने ठाउँ नभएर खेलाडी हस्पिटलमा राख्ने ठाउँ नभएर जय हस्पिटल शिलाङ हस्पिटलमा पुरै लास त डेड बडी त एउटै बोरामा 6 जनाको पनि प्याकिङ गरेर राखेको थियो।
राम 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 राम, एउटै बोरामा आङ सिरिङ्गा भएन त्यस्तो?
एउटै बोरामा 6 जनाको प्याकिङ गर्दै पनि अब के गर्नु, परेपछि त आङसिरिङ्ग भएर के गर्नु, अब जे भए पनि खट्नै पऱ्यो। त्यतिभित्रबाट अब फुत्तै पुलिसले पनि पस्न दिँदैन। अनि नदिएपछि भरे लु एकजनालाई बोलाउँछ, एकजनालाई बोलाएपछि तेरो मान्छे चिन्छस् भनेपछि मैले ठुलेमाको छोराको चाहिँ यो उम्लाबाट, यो बुढी उम्लाबाट चिनेर अनि लगेर यो मेरो मान्छे हो भनेर भने। अनि अर्को चाहिँ यस्तो फर्काएर हेर्दाखेरि यो मेरो भाइ हो, काकाको छोरा हो भनेर भने।
कसरी चिन्नुभयो त त्यस्तो डढेको मान्छे नि?
अनि त्यो भाइको चाहिँ अनुहारबाट त्यति अनुहारमा केही पनि भएको थिएन भाइको चाहिँ, दाईको चाहिँ त्यो खुट्टाबाट मात्रै चिनेको। भाइको चाहिँ यस्तो घोप्टो लडेर घोप्टो लडेछ, घोप्टो सुतेको रहेछ, मरेको रहेछ। अनि
कुनै कुनै लास त पुरै डढेर खरानी पनि भयो होला नि।
त्यही भएर त 100-150 जना कतिजना त अब निकाल्नै पाइएन, खरानी एकदम खाक भएर कता कता सकियो होला,
त्यो मेन जो ब्लास्ट भयो त्यो एरियामा 100 जनाभन्दा बेसीको त मेरो विचारमा खरानी नै भयो।
खरानी नै भयो होला।
त्यो त अब कति 2 घन्टा है,
2 घन्टा चाहिँ आग लागि भएको, 2 घन्टा
2 घन्टामा त के 1 घन्टामै खरानी भइहाल्छ। 2 घन्टा त 2 घन्टामा त एउटा हड्डी पनि भेटिँदैन।
भेटिँदैन।
त्यो
2 घन्टा त एकदम 2 घन्टा आग लागि भएपछि अब धेरै जसो चाहिँ बाँच्न सफल भएकोहरू चाहिँ निकालेको चाहिँ एकजना यता यो हलेसीपट्टिकै एकजना, होइन हलेसी होइन, माथि यो पानधारेपट्टि, पानधारे लेखर्कपट्टिको एकजना शेर्पालाई निकालेको अलिक जिउँदो, त्यो मलाई थाहा भयो। अनि अर्को एकजना उताको यो कहाँ हलेसीपट्टिको एकजनालाई निकालेको, जिउँदो निकालेको थाहा भयो। त्यति 3 जना चाहिँ जिउँदो निकालेको थाहा भयो। अनि आसामको फ्यामिलीवालाहरू, आसामको एकजना आसामको फ्यामिलीवाला नेपाली नै त्यो तामाङ त्यो मर्नुभयो। अनि एकजना राई नै यो माथि हाम्रो भचुर जिल्ला दोभानेको शरण राई भन्ने हो, त्यो पनि मरेको थाहा भयो। अनि अर्को एकजना, अनि एकजना धेर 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 मरेको।
कति हो कति रहेछ नि त्यो त किरा फटेङ्ग्राभन्दा धेरै मरेछ।
अनि एकजना अनि नेपाली नै थियो, उसको बुढी चाहिँ, बुढा चाहिँ बङ्गाली थियो, एउटा शोभा भन्ने हो, त्यसको बुढा मरेको, त्यति त्यो मलाई थाहा भयो, त्यो डेट त्यति त्यो लास मैले देखेको। अनि अरू चाहिँ मैले अब गनगन्ती अब चिनिनँ होइन, अब कता कताको थियो, कहाँ कहाँको हुन, लास चाहिँ अब भएको नै थियो। लास चाहिँ 3 दिनमा निकाले, 3 दिनसम्म निकालेको, 3 दिनसम्म।
दर्शकबिन, किरा फटेङ्ग्राभन्दा बेसी लास र त्यो लास राख्ने ठाउँ नभएको त्यत्रो ठुलो घटना, यो एउटा विश्व हल्लाउने घटना थियो। तर मेघालय अथवा शिलङको घटनालाई त्यति प्रचार गर्दैनन् पनि। धन्य उहाँ थियो र हामीले न्युजमा निकाल्न पायौँ र विशेष गरी उहाँको भाइलाई सहयोग गरिदिनु होला। त्यस कारणले पनि मैले यो न्युज बनाइरहेको छु। र अब तपाईँहरू शिलाङ जाँदै हुनुहुन्छ, कोइला काट्नु जाँदै हुनुहुन्छ र सोच गर्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो देख्ने बित्तिकै नजानुहोस्। तपाईँ 1500मा त्यति साह्रो ज्यान पनि नफ्याँक्नुहोस्। त्यो चाहिँ एकदम जुनै खेर पनि जे पनि हुनसक्छ। त्यो चाहिँ त्यति ठुलो आफ्नो पेटको लागि नमोल्नुहोस्, बरु यतै भारी बोक्नुहोस्, नेपालमा दुःख सुख यतै बनीबोतु गरी खानुहोस्। यो भिडियो सबैले सेयर गरेर तपाईँको लागेको जिज्ञासा तपाईँले तल लेख्नुहोस्। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ के भन्न चाहन्छु भने मसँग आर्थिक छैन, मेरो भाइ चाहिँ जसरी पनि हजुरहरूले सबैले आर्थिक सहयोग गरेर लाटो अपाङ्गै बनाएर भए पनि बचाउन सक्यो भनेदेखि केही न मलाई पनि आशा लाग्छ। 3टा छोरा छन् मसिना, अब त्यो पनि ज्ञान नभएका छन्। अब पोहोर कान्छा भाइ मरेर कान्छा भाइको छोराछोरी मैले कसरी स्याहारौँ भन्ने भएको थियो। अहिले माइला भाइ पनि त्यसरी भएपछि म चाहिँ अब मेरो बाँच्ने अवस्था छैन। जसरी भए पनि भाइ बाँच्छ भने त छोराछोरी सम्हाल्छ भन्ने मलाई आशा छ। र हजुरहरूको कृपाले जसरी हुन्छ, जुन हालतले भए पनि हजुरहरूले तपाईँहरूले जसरी 10-5 रुपियाँ नै सहयोग गरिदिएर जसरी जसरी भए पनि अलिकति थैलो बनाइदिनु भयो भने म भाइ बचाउन सफल भएँ भनेदेखि हजुरहरूलाई धन्यवाद गर्छु हजुरहरूलाई। त्यति नै अन्तिममा म
पक्कै पनि यो दुर्लभ घटना हो, पक्कै नै सहयोग गर्छ भन्ने ठुलो आशा छ। तपाईँको श्रीमान होइन?
मेरो श्रीमान हो।
ए, उहाँ चाहिँ सोझो सोझो हो।
सोझो, एकदम सोझो छ, बोल्न पनि आउँदैन।
ए बिचरा, ल हस्।